हामी विकसित भएनौँ। संसार हामीले देखेका छौँ। सुन्दर संसार कस्तो हुन्छ अमेरिका गएर हेरेका छन्, सुन्दर संसार कस्तो हुन्छ मलेसियामा गएर हेरेका छन्, सुन्दर संसार कस्तो हुन्छ खाडी मुलुकमा गएर हेरेका छन्, चीनमा गएर हेरेका छन्, रुसमा गएर हेरेका छन्, जापानमा गएर हेरेका छन्। तर हाम्रो यहाँ त्यो सबै छैन। किन छैन? तीन चारवटा काम नगरेको हुनाले गर्दा छैन। जबसम्म मैले अब भन्छु त्यो काम हुँदैन तबसम्म हाम्रो देश समृद्ध हुँदैन, खुसी हुँदैन, अरू कुनै ठाउँको विकाससित हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसमध्ये पहिलो काम के हो भने हामी बसेको जमिन, हाम्रो नेपालको यति चार किल्लाभित्रको जमिन, यो जमिनको मालिक एकजना व्यक्ति हुनु हुँदैन, सिङ्गो राज्य हुनुपर्छ। र त्यसमा योजनाबद्ध रूपले समूहले पनि व्यक्तिले उत्पादन गर्न नपाउने कम्पनी, 5 जनाको कम्पनी, 10 जनाको कम्पनी समूह निर्माण गर्ने, दर्ता गरेर चाहिँ जाने, लिजमा जमिन बाँड्ने र एउटा समूहले एउटा मात्रै उत्पादन गर्ने, फलफुल मात्रै उत्पादन गर्ने हो कि मासु उत्पादन गर्ने हो कि दुध उत्पादन गर्ने हो कि अन्डा उत्पादन गर्ने हो कि मह उत्पादन गर्ने हो कि धान उत्पादन गर्ने हो कि मकै उत्पादन गर्ने हो कि हाम्रो देशमा चाहिने र बाहिर पनि पठाउन सक्ने त्यो मात्रै उत्पादन गर्ने। हामी समृद्ध हुन सुरु हुन्छौँ। अमेरिकामा व्यक्तिगत स्वामित्वमा जमिन छैन, चीनमा व्यक्तिगत स्वामित्वमा जमिन छैन, रुसमा व्यक्तिगत स्वामित्वमा जमिन छैन, दक्षिण कोरियामा व्यक्तिगत स्वामित्वमा जमिन छैन, जापानमा व्यक्तिगत स्वामित्वमा जमिन छैन, क्यानाडामा व्यक्तिगत स्वामित्वमा जमिन छैन, अस्ट्रेलियामा व्यक्तिगत स्वामित्वमा जमिन छैन। तिनी सबै धनी छन्। त्यही भारत व्यक्तिगत स्वामित्वमा जमिन छ, त्यसहरू हामीभन्दा माथि देखिन्छ। त्यत्रो ठुलो देश भएको भए तिनीहरूभन्दा डबल ट्रिपल हामी भइसकिन्थ्यौँ। त्यो देखिँदाखेरि त्यति भएको हो। त्यहाँ पनि हाम्रो यहाँभन्दा पनि गरिबी छ। किन छ भनेदेखि त्यहाँ धेरै जमिन छ, तर त्यो जमिनलाई उत्पादनमूलक लैजानको निम्ति, विकासको अवस्थामा लैजानको निम्ति त्यो चाहिँ सिस्टम त्यहाँ छैन, व्यक्तिगत स्वामित्वमा छ। यसबाट सिक्नु पर्यो नि, हाम्रो देशका नेताहरूले सिक्नु पर्यो। अब दोस्रो, यो संसदीय व्यवस्था भएको संसारको जम्मै ठाउँमा बिग्रिने भन्दा अरू केही छैन, गरिब हुँदा अरू केही छैन, एक आपसमा मारामार गर्ने भन्दा अरू केही पनि छैन। अमेरिकामा शासन प्रणाली राष्ट्रपति छ। राष्ट्रपति शासन प्रणाली भएको ठाउँमा सबै ठाउँमा राम्रो भएको छ, छिटो विकास भएको छ, अगाडि बढेको छ। हामीले 17औं 18औं शताब्दीमा विकास गरेको, बेलायतमा विकसित भएको संसदीय व्यवस्था अहिले पनि हामी अवलम्बन गर्छौँ। संसदीय व्यवस्था यताबाट राम्रो बनाउन खोज्यो काटिन्छ, अरू उताबाट चाहिँ राम्रो बनाउन खोज्यो उतै काटिन्छ, नराम्रो मात्रै हुन्छ। कहिले पनि जनताको सेवा गर्दैन, त्यसले विकास पनि हुँदैन, समृद्धि पनि कायम हुँदैन। हामीले त्यही देखेका छौँ। सांसदहरू खरिद बिक्री गर्ने, सांसदहरूलाई यता र उता गराउने, चुनाव जितेर गएकाहरू कसरी मन्त्री हुने, मन्त्री भइसकेपछि कसरी भ्रष्टाचार गर्ने, अनि त्यसपछि फेरि त्यही पैसा खर्च गरेर चुनाव जितेर आउने र सबभन्दा धेरै जसले खर्च गर्नुहुन्छ त्यही प्रधानमन्त्री हुने। त्योभन्दा अर्को उपाय छैन। अब हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली कायम गर्नुपर्छ। यदि त्यो गर्न सक्यौँ भने धेरै धेरै त्यस चिजहरू समाप्त भयो। एउटा शासक 5 वर्षसम्म टिक्यो, 5 वर्षसम्म एउटाले शासन गर्न पाउने, एउटाले देशको रेखदेख गर्न पाउने हो भने धेरै छिटो विकास हुन्छ। दोस्रो, एकपटक पुरुष राष्ट्रपति भयो भने अर्को पटक, दुई पटक लगातार होइन, अर्को पटक महिला राष्ट्रपति हुने, त्यो संविधानमै लेख्ने। र त्यसै गरेर निर्वाचित हुने सांसदहरू मन्त्री हुन नपाउने, विज्ञ व्यक्तिहरू, जलस्रोतको विज्ञ व्यक्ति, विद्युत र नहर सिँचाइ त्यस्ता इन्जिनियरहरू तिनी मन्त्री हुनुपर्छ। र निर्वाचित हुने पनि हरेक वर्ष आधा पुरुष आधा महिला निर्वाचित हुनुपर्छ।
मन्त्री बनाउँदाखेरि आधा महिला मन्त्री हुनुपर्छ, आधा पुरुष मन्त्री हुनुपर्छ। यो तरिकाले हामीले चाहिँ अगाडि बढाउनुपर्छ र निर्वाचन प्रणाली पूर्ण समानुपातिक गर्नुपर्छ। पूर्ण समानुपातिक गरिसकेपछि पैसा खर्च गर्न पनि पर्दैन। पार्टी चुनाव लड्ने, व्यक्ति चुनाव नलड्ने, निर्वाचन सम्पन्न भयो कुन पार्टीले कति मत प्राप्त गर्छ त्यसैको आधारमा व्यक्तिहरू खटेर विभिन्न ठाउँमा काम गर्न पार्टीको प्रतिनिधित्व गर्न जान्छन्। यस जम्मै सुधारहरू नभइकन हाम्रो देश अगाडि बढ्दैन। यो सुधार गर्नको निम्ति यदि तपाईँहरू तयार हुनुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ भनेर भनेदेखि एकपटक तपाईँहरूले ताली बजाएर समर्थन गरिदिनुहोस्। धेरैको मन छैन ताली बजाउन, किनकि धेरैलाई सुधार गर्ने मन छैन। आफ्नो आफ्नो पार्टी छ भने त्यो पार्टीमा गएर यही भन्ने, अब हामी यसरी जान्छौँ, अब हामी सुधार गर्छौँ, त्यसरी जाने। जति पनि बसेर काम गर्नुपर्ने कामहरू छन् ती सबै कामहरू महिलाले पाउनुपर्ने, बुद्धि चलाएर चाहिँ गर्ने काम जति छन् महिलाले पाउनुपर्ने, अनि बच्चा जन्माउनु पनि नपर्ने, नजुन्याउनु पनि नपर्नेलाई लड्ने भिड्ने दुःख पाउनु जति छ त्यो काम चाहिँ त्यसलाई नदिने। त्यसपछि भ्रष्टाचार शून्य हुन्छ, कसैले भ्रष्टाचार गर्न सक्दैन। जुन घरमा महिला सचेत हुन्छ, जागरुक हुन्छ, त्यो ठाउँमा व्यथिति हुँदैन। महिला चाँडै अनुशासित हुन्छन्, इमान्दार हुन्छन् र सधैँभरि न्याय गर्छन्, अन्याय गर्दैनन्। त्यसो भएको हुनाले न्यायालयमा महिला बाहेक अरू पुरुष प्रवेशै गर्न नपाउने, अनि हिसाब किताबमा महिला नै अगाडि बढ्ने, किनकि पुरुषले आजसम्म भ्रष्टाचार गर्यो, त्यसबाट त्यो पुरुषलाई त्यहाँ छिर्नै नदिने। यो सबै चाहिँ गर्नुपर्छ। यति धेरै सुधार गरेर हाम्रो देशलाई सम्पन्न बनाउन सक्छौँ। यहाँ पहिचानवादी आन्दोलन चल्यो। पहिचानवादी आन्दोलन भने के भन्दाखेरि नेपाली नभन्ने रे। मैले अध्ययन गरेँ, नेपाली नाम कसरी रहेको रहेछ। अब तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ, अहिले अब ख्याल गरिदिनुहोस्। यो संस्कृत भाषाको होइन, कुनै नियम मुनिको नामबाट नेपाल बनेको होइन। कुनै बेला ईसा पूर्व 2000 वर्ष पहिले काश्मीरदेखि ब्रह्मपुत्रसम्म, गङ्गा नदीसम्म र अहिलेको बङ्गलादेश सिँगै नेपाल थियो। त्यो ठाउँमा बसोबास गर्ने जाति कुन थियो? किराँत जाति थियो। आजको जसले किराँत भन्छन्, जसले अरू सबै भन्छन् किराँत भन्नाले तामाङ पनि पर्यो, गुरुङ पनि पर्यो, मगर पनि पर्यो, लिम्बू पनि पर्यो, राई पनि पर्यो, चेपाङ पनि पर्यो, लेप्चा पनि पर्यो, कुमाल पनि पर्यो, माझी पनि पर्यो। यी सबै एउटै जातका मानिस हुन्, तिनीहरू किराँत हुन्। तिनीहरूको थियो र उनीहरूले भेडा पाल्दथे, भेडाको ऊन काठमाडौँ ल्याउँथे, अनि काठमाडौँमा तराईबाट त्यो भेडाको ऊन किन्न आउँथे। त्यसबेला कसो कुन जातिले के मासु खाने के नखाने भन्ने थिएन, मान्छे बाहेक अरू सबैको मासु चल्थ्यो, खान पाए हुन्थ्यो। हो त्यो जमानाको कुरा हो। गाई र भैँसी लिएर त तलमा यहाँ आउँथे, अनि आधा जति यहीँ उन लिएर जानको निम्ति यहीँ बिक्री गरेको हुन्थ्यो, वस्तु विनिमय हुन्थ्यो त्यस बेला, त्यो सबै यहीँ छोड्थे। आधा जतिलाई त्यो उन बोकाएर जान्थे, लैजान्थे। यो हाम्रो बागमतीको किनारै किनार किनारै हुँदा यहाँ आउँथे। तिनीहरूले नै यहाँ पहिले यादवहरूको भनेर भन्ने चलन छ, तर होइन, किराँतकै हो। त्यसैको एउटा शाखा एउटा शाखा। अनि त्यसपछि ईसा पूर्व 1000 देखि लिएर ईसाको 200 वर्ष 1200 वर्षसम्म यो ठाउँमा किराँतको मात्रै राज्य बन्यो, कोही छैन, कोही बाहुन छेत्री कोही आएको छैन, अर्को कुनै आएको छैन। हो, त्यसको भाषामा नेपाल भनेको, ने भनेको घर, पाल भनेको उन। अब तपाईँले खोज्नुहोस्, मैले झुटो बोलेको छु भने अनि त्यसपछि मलाई कारवाही गर्नुहोस्। पाल भनेको उन, ने भनेको घर। सबै यो क्षेत्रका तराईका आज भारत पर्ने ठाउँ त्यो दुनियाँका व्यक्तिहरू जहाँ जहाँ मन लाग्यो त्यहीँ जान सक्दैन थिए, किनकि अक्सिजन कम हुन्थ्यो र मान्छे मर्थे। त्यसबाट यहीँ आउँथे, यहीँ एक थरी मानिसहरूले नै व्यापार गर्थे। तलका सबै ठाउँको त्यहाँ तराईमा जम्मा हुन्छ, तराईको सामान यहाँ आउँछ अनि यहाँको सामान जे छ त्यो लिएर जान्छ। अनि उतातिरबाट गाई भैँसी आउँछ। गाई भैँसी यिनीहरूलाई किन चाहियो भने यहाँ खानाको निम्ति भेडा चाहिँ पाल्ने छन्। भेडा एउटा होइन, एउटा भैँसी पायो भने, एउटा गाई पायो भने एक महिनासम्म दुई महिनासम्म खाने, अनि एउटा भेडा दुईवटा भेडा काट्यो भने महिनाभरिलाई 10वटा 20वटा भेडा काट्नुभन्दा त एउटा चाहिँ हुँदाखेरि के हुन्थ्यो। त्यस भएर यहाँ चाहिँ त्यसरी स्थापना चाहिँ हुँदै हुँदै गयो र ईसापूर्व 1000 वर्षदेखि खेती सुरु भयो। त्यस बेलाका किराँत अहिले पहिचान त्यो यो नेपालभन्दा अर्को कुन चाहिँ पहिचान छ खोज्नुहुन्छ ल भन्नुहोस् त। यो त बाहुन छेत्रीको पहिचान, हाम्रो पहिचान चाहियो भनेर भनेपछि तामाङले तामाङ पहिचान खोज्ने, अर्कोले अर्कोको पहिचान खोज्ने, अर्कोले अर्को खोज्ने, किराँतमा खोज्ने। ए के नेपाल चाहिँ नहुने, किराँत चाहियो रे। त्यही किराँती भाषामा खोज्नुहोस् त, ने र पालको अर्थ के हो किराँती भाषामा, लेप्चा भाषामा के हो तपाईँ खोज्नुहोस् त। उनको घर भनेर भन्ने हुन्छ र उन यहाँ राखिन्थ्यो, त्यो उन तराईमा बिक्री हुन्थ्यो, त्यो तराईको बाटो हुँदै कहाँसम्म जान्थ्यो, फेरि अर्कोले अर्कोले अर्को यसरी लिएर जान्थ्यो। त्यसरी हाम्रो नेपाल नाम रह्यो। यो नेपाल नाम पहिचान भएन रे। अनि किराँत चाहिँ राखेपछि अब अर्को आन्दोलन गरे एउटा आफ्नो भाइलाई नामको निम्ति फेरि
नहुँदाखेरि पनि तपाईँहरू सम्पूर्णले दुईटै ठाउँमा साथ दिनुभयो।
महाकाल गरेर पछ्याउने त्यस्तो किसिमको काम हुँदैछ, तपाईँहरूले नपत्याउनु होला।
मैले।
अब मैले कोशी प्रदेशको नाम राखिसकेपछि यो कोशी प्रदेश कोशी बाहुन छेत्रीको भनेर भनेपछि मैले सम्झना गरेँ। म एकपटक बसमा चढेर आउँदै थिएँ, नजिकै सानी नानी थिए सिटमा। उनले आफ्नो आमालाई भनिन्, खुसी खुसी भनेर भनिन्। अब आफ्नो गुरुङ भाषामा खुसी, आफ्नो आमा खुसी भने। अनि खुसी भनेको के हो भनेर भनेपछि चिसो, जाडो भयो भनेको हो भनेर। खुसी भनेको जाडो। तामाङ भाषामा पनि चिसो। तामाङ र गुरुङको बसोबास थियो यहाँ। उनीहरूले यो नदीको नाम कोशी राखे। अनि आज तिनै तामाङ र किराँतले यसलाई मान्दैनौ, हाम्रो पहिचान चाहियो अर्को भनेर चाहिँ भन्ने। अनि नेपालभन्दा अर्को पहिचान के हुन सक्छ? त्यस भएर यस्तो यस्तो भ्रममा चाहिँ पर्न हुँदैन कोही पनि। अध्ययन गर्न पर्यो, खोज्न पर्यो, साँचो कुरा के हो, सत्य के हो, इतिहासले के भन्छ, त्यो ठाउँमा जानु पर्यो।